के छ भने जुन हामीले अहिले उठाइरहेको हाम्रो जुन मुद्दा भनेको चाहिँ के हो त भन्दाखेरि जुन प्रकारको यो हाम्रो धरानमा अहिले हाम्रो टेम्पो व्यवसायी साथीहरू, सफारी व्यवसायी समस्त मजदुर साथीहरूमाथि एक प्रकारको आँच आउने, एक प्रकारको डोमिनेन्ट ढङ्गको उहाँको शब्दले गर्दाखेरि, हाम्रो चेलीको शब्दले गर्दाखेरि हामी अत्यन्तै अहिले हामी आन्दोलित रहेको खण्डमा हाम्रो 5 बहिनी हाम्रो चेलीहरूलाई पक्रेर लगेको हामीले सूचना प्राप्त गरेका छौँ।
अब हाम्रो मान्छे यहाँ उपस्थित नगरिन्जेलसम्म हामी उठ्दैनौँ यहाँबाट। हाम्रो मान्छे चाहिँ त्यहाँनिर हाम्रो मान्छे चाहिँ त्यहाँनिर जेलमा कहाँनिर के गरिरहेको छ, हामी यहाँ यत्रो दिदीबहिनी सुत्नु सक्दैनौँ घरमा, हामी यहीँ बस्छौँ।
किन अहिलेसम्म ढिलाइ भयो भनेर हाम्रा चेलीबेटीले यहाँहरूसँग सल्लाह सुझाव लिँदाखेरि यदि गर्नुहुन्छ भने यो अति उत्कृष्ट राम्रो गर्नुभयो। अब तपाईँहरूसँग आजदेखि अब सुरु भयो।
र नार्थको विषयमा उठान भइसकेपछि त्यस्तो छानबिन किन भएन त्यो चिज। र अर्को यौन धन्दा, हाम्रो धरानमा पहाडबाट पढ्न आउने चेलीबेटीको यौन धन्दा गर्छ भन्ने उहाँले कुरा उठाउनु भएको, त्यसको छानबिन कसले र कसरी त्यो प्रमाणविहीन। अर्को हाम्रो त्यो टेम्पो व्यवसायी सङ्घलाई चाहिँ टेम्पो चालक भनेर घृणित व्यवहार गरिएको। नेक्स्ट, खाडी मुलुकमा जाने मान्छेको सोच त्यो व्यक्ति तुच्छ हुन्छ भन्ने आक्षेप। र अर्को सार्वजनिक अफिसमा गएर आफ्नो नैतिक व्यवहार सही नदेखाएको हामी खेद प्रकट गर्दछौँ।
हुन्छ कुशल सञ्चालकज्यूलाई र आदरणीय समस्त समुदायहरू अनि हाम्रो पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू र आदरणीय आमा तथा दिदीबहिनीहरू, मजदुर साथीहरूमा सम्पूर्णमा म अभिवादन गर्न चाहन्छु। विशेष गरेर आज हामी दुःखमाथि अत्यन्तै दुःख र मर्माहित भएका छौँ। जुन हाम्रो अत्यन्तै हाम्रो मागहरू हामी संयमतापूर्वक हाम्रो मागहरू गरिरहँदाखेरि आज हाम्रो 5जना चेलीहरूलाई हामीलाई थाहा नभइकन कुन कारणले पक्राउ परेको छ, त्यो पक्राउको निमित्त हामी अहिलेसम्म 3-4 घन्टासम्म हामीले इलाका घेर्दाखेरिसम्म पनि हामीलाई टालटुल गरेर अहिले उहाँहरूले चाहिँ जिल्लामा हामीले चाहिँ पठाइसकेको छौँ भन्ने खालको हामीलाई जुन प्रकारको अपडेटिङ गर्नुभयो। र हाम्रो माग त के छ भने जुन हामीले अहिले उठाइरहेको हाम्रो जुन मुद्दा भनेको चाहिँ के हो त भन्दाखेरि जुन प्रकारको यो हाम्रो धरानमा अहिले हाम्रो टेम्पो व्यवसायी साथीहरू, सफारी व्यवसायी समस्त मजदुर साथीहरूमाथि एक प्रकारको आँच आउने, एक प्रकारको डोमिनेन्ट ढङ्गको उहाँको शब्दले गर्दाखेरि, हाम्रो चेलीको शब्दले गर्दाखेरि हामी अत्यन्तै अहिले हामी आन्दोलित रहेको खण्डमा हाम्रो 5 बहिनी हाम्रो चेलीहरूलाई पक्रेर लगेको हामीले सूचना प्राप्त गरेका छौँ। र म यो यहाँबाट के भन्न चाहन्छु भने आदरणीय समस्त प्रशासनका आदरणीय व्यक्तित्वहरूमा म के भन्न चाहन्छु भने त्यो हाम्रो 5जना चेलीहरूलाई चाँडोभन्दा चाँडो रिहाई हुनु पर्यो। उहाँको ज्यान तलमाथि भएको खण्डमा प्रशासनले जिम्मा लिनुपर्छ भन्ने म यहाँबाट उद्घोष गर्न चाहन्छु। र अहिले हामीले बन्द कार्यक्रम केही साङ्केतिक रूपमा हामीले 30 मिनटको मात्र राखेका थियौँ। अब हाम्रो यो 5जना जुन हाम्रो चेलीहरूलाई जसरी अहिले जिल्लामा चलन गरिएको छ, त्यो चेलीहरूलाई चाँडोभन्दा चाँडो उहाँहरूले रिहाई गर्न गरिएन भनेदेखि चाहिँ भोलिको दिनबाट हामीले गरेका समस्त जनताले गरेका, मजदुरले गरेका, आम दिदीबहिनीहरू धरानवासीले गरेका आन्दोलनले गरेको क्षति चाहिँ सम्पूर्ण निकायले लिनुपर्छ भन्ने कुरा म यहाँबाट घोषणा गर्न चाहन्छु। र तपाईँहरू सम्पूर्ण आमा तथा दिदीबहिनी मजदुर साथीहरूमा अहिले हाम्रो माथि जुन प्रकारको जजाति भइरहेको छ, यसमा समस्त हाम्रो मजदुर साथीहरूलाई पनि एक हुन पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो माग भनेको अहिलेलाई तुरुन्तै आज र भोलि बिहानसम्ममा हाम्रो 5जना चेली रिहाई भएन भने अबको हुने दुर्घटना समस्त निकायहरू प्रशासनहरूमा म यहीँबाट घोषणा चाहन्छु, जिम्मा लिनुपर्ने म यहाँबाट घोषणा चाहन्छु। र आम दिदीबहिनीहरू, आमाहरू, मजदुर साथीहरू, अहिले जुन प्रकारको धरानमा जुन प्रकारको हैजाले हामीलाई अत्यन्तै चाहिँ मारिरहेको अवस्था छ, यो हैजाबाट हामीलाई उब्सिनलाई निकै टाइम लागिरहेको अवस्था छ। यो परिस्थितिहरू बुझिरहेको अवस्था पनि छ। सबैजनाले कुन खेल भइरहेछ, के खेल भइरहेको छ, यो पनि बुझिरहेको छ। तसर्थ म के भन्न चाहन्छु भने अहिले हामीले हाम्रो यो 30 मिनटको आन्दोलन बन्द कार्यक्रमलाई हामीले ओपन गरेका छौँ। अब भोलिबाट अनिश्चितकालको बन्द गर्ने कार्यक्रम यहाँबाट प्रशासन र यहाँबाट हामी घोषणा चाहन्छौँ। तसर्थ हाम्रो जति पनि आमा दिदीबहिनीहरूले अहिले जुन प्रकारको आफ्नो सङ्घर्ष देखाइरहनु भएको छ, अब हामी सबै धरान नै जनताहरू उठ्नेछौँ र यो जे जातिको परास्त गर्नेछ भन्ने कुरा राख्दै मेरो भनाइ राख्न चाहन्छु। धन्यवाद।
हामी यहाँ धरना बसिसकेको, अब हाम्रो मान्छे यहाँ उपस्थित नगरिन्जेलसम्म हामी उठ्दैनौँ यहाँबाट। हाम्रो मान्छे चाहिँ त्यहाँनिर हाम्रो मान्छे चाहिँ त्यहाँनिर जेलमा कहाँनिर के गरिरहेको छ, हामी यहाँ यत्रो दिदीबहिनी सुत्नु सक्दैनौँ घरमा, हामी यहीँ बस्छौँ। यहाँ रातभरि भए पनि यहाँ तुरन्त हाम्रो मान्छे नल्याओस् ल।
दिदी पनि यहीँ ल्याउनु पर्छ, यहीँ बहिनीहरू ल्याउनु पर्छ।
अहिलेसम्म हामी 2 घन्टा हामी त्यहाँ धरना बसिन्जेलसम्म पनि हामीले सानो एउटा अभिव्यक्ति दिनु, नामहरू टिपाइदिनु, हामीलाई को को लगेको छ सर, हामीलाई कहाँ छ के हो, हामीले केही कुरा बुझ्नु सकेनौँ।
के कारणले लग्यो?
यहाँ छ कि तपाईँहरू कोही भन्छ हामी सुनेको अनुसार चाहिँ जिल्ला कार्यालय लगिसक्यो अरे भनेर हामी सुनेको छौँ। त्यो कुरा स्पष्टीकरण दिनु भनेर भन्दाखेरि पनि उहाँहरूले 2-3 घन्टासम्म हामीले त्यहाँ रोकेर राख्नुभयो। हामीले त्यति अभिव्यक्ति दिनु र त्यति सानो छोटो कुरा गर्नुको लागि उहाँहरूले किन यत्रो टाइम लाउनु भयो? होइन भने हामी यतिखेर यिनीहरू पुगिसक्थ्यौँ। यो कुरा म
यो पुलिस प्रशासन कसले किनेको छ?
एकदम म यो कुरामा पुलिस प्रशासनले नाटक देखाउनु पर्दैन।
यही हो, यही हो।
यहाँनिर सुरक्षा कसलाई दिने हो? यहाँ सुरक्षा माग्नेहरूलाई दिने हो कि त्यो दुनियाँलाई दिने हो? के नाटक हो पुलिस प्रशासनको? हामी यहाँ धरना आज रातभरि बस्छौँ, हामी उठ्दैनौँ है कोही पनि साथीहरू। हाम्रो मान्छे त्यहाँनिर कहाँनिर के गरिराख्दाखेरि हामी घरमा सुत्न सक्छौँ? सक्दैनौँ, हामी सक्दैनौँ। हामी यहीँ धरना बस्छौँ। हामीलाई के खेलाडी सम्झेको, हामीलाई दास सम्झेको, हामी दास होइन। म जो जो जाने जानु, तर हामी अब उठ्दैनौँ यहाँदेखि।
हाम्रो ओसाङलुङ यातायात प्राइभेट लिमिटेडका सर अध्यक्ष आइदिनु होला। ओसाङलुङ यातायात प्रणाली, ओसाङलुङ यातायात प्रणालीको अध्यक्षज्यू। अब कार्यक्रमकै अब कोण सभामा छौँ हामी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। कोण सभा हाम्रो केही समयपछि समापन हुने कार्यक्रम समापन हुने पनि जानकारी गराउन चाहन्छु।
समापन हुँदैन, अब समापन हुँदैन।
अब होइन, यो कोण सभा मात्रै, यो मात्रै। त्यसपछि अब आउँदैछ हाम्रो धरान सत्रका नमुना टोल विकास समिति अध्यक्ष तथा धरान सत्रका स्वतन्त्र नागरिक समाजका अध्यक्ष हाम्रो गोविन्द श्रेष्ठज्यूलाई दुई शब्द राख्न अनुरोध गर्दछु।
धन्यवाद हाम्रा सञ्चालक मित्र, आदरणीय धरानवासी मित्रहरू र हाम्रा जति पनि यहाँलाई थाहा छ कि हाम्रो असार 19 गतेदेखि सुरुवात भएको यहाँहरू सबैलाई जानकारी, आदरणीय हाम्रा पत्रकार मित्रहरूदेखि लिएर यहाँका धरानका बासिन्दा, व्यापार व्यवसाय अरू यातायातदेखि लिएर सम्पूर्णलाई थाहा भएको स्थितिमा हाम्रा प्रशासन मित्रहरू र अहिले आउने जो नयाँ चाहिँ हाम्रा गृहमन्त्रीजी हुनुहुन्छ, उहाँलाई पनि यो थाहा भएको कुरो, तर उहाँ गृहमन्त्रीको अब आदेश सुरु भएछ। आदरणीय गृहमन्त्रीज्यू, आदरणीय प्रशासन मित्रज्यू, यहाँहरूले यदि चाहिँ सत्य तथ्यको यहाँ प्रमाण यहाँहरूले दिनु नसकेर अहिले उल्टै यहाँहरूलाई चाहिँ नि यहाँहरूलाई पनि सादा पोसाकमा जति पनि यहाँहरूले दुर्व्यसनीको चाहिँ यहाँहरूले लागु पदार्थ सुचारू गर्नुभएको यहाँहरूलाई कुनै एउटा सानो मामली लागेको रहेछ। र अर्को कुरो जति पनि हाम्रा धरानका चेलीबेटी मात्रै नभएर नेपाल अधिराज्य 77 जिल्लाका चेलीबेटीहरूलाई यति यसरी चाहिँ नि यस्तो तरिकाले के भन्नुपर्छ यहाँहरूलाई, के भनेर बुझाउँ यहाँहरूलाई, के भनेर यहाँहरूले बुझ्नुहुन्छ? यहाँको श्रीमतीदेखि लिएर हर प्रकारका हाम्रा छोरी चेलीबेटीहरू, विद्यार्थीहरूदेखि लिएर सम्पूर्णलाई यो कालो धब्बा चाहिँ जति गरेको छ र यसरी चाहिँ प्रशासन मित्रहरूलाई हामीले सुझाव सल्लाह ज्ञापन पत्र जारी पनि दिइसकेको अवस्था, यहाँहरूले उहाँलाई चाहिँ खोजेर एउटा चाहिँ साधारण नभएर यहाँले नियमित रूपमा कसरी उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ सजाब सुल्लामा ल्याउनु पर्ने, तर यहाँहरू त्यता नगएर हामीले चाहिँ किन अहिलेसम्म ढिलाइ भयो भनेर हाम्रा चेलीबेटीले यहाँहरूसँग सल्लाह सुझाव लिँदाखेरि यदि गर्नुहुन्छ भने यो अति उत्कृष्ट राम्रो गर्नुभयो। अब तपाईँहरूसँग आजदेखि अब सुरु भयो छिटो र छरितो। तपाईँ गृहमन्त्रीज्यूले केन्द्रदेखि जाने सल्लाह सुझाव दिनुहुनेछ। आज जति पनि 5 जना हाम्रो चेलीबेटीलाई धरपकड गरेका छ, उहाँहरूको शरीरको एउटा भुत्ला पनि दायाँ बायाँ हुनु नपरोस्। यति हेर्नुहोला, यदि दायाँ यदि भयो भने तपाईँहरूलाई यो त सुरुवात मात्रै हो। अब भोलिदेखि हामी पनि तपाईँहरूसँग कसरी जानुपर्नेछ यो तपाईँहरूलाई राम्ररी अब थाहा पाउनु पर्नेछ। र यहाँहरूले कसरी पनि जसरी पनि जहिले पनि जतिखेर पनि यहाँले त्यो सन्जिता धमलालाई कहाँ छ के छ कसरी राख्नु भएको छ उहाँलाई ल्याएर छिटो छरितो यहाँले कानुनको दायरामा ल्याउनु त कता हो कता, कहाँ छ के छ भनेर सोद्धाखेरि धरपकड गर्नुहुन्छ। यदि भने त्यसो भने हामी पनि 77 जिल्ला 7 प्रदेशमा अब पुरै नाकाबन्दी हामी गर्नेवाला छौँ। अब यदि तपाईँहरू मार्नै चाहनुहुन्छ मर्न हामी तयार छौँ, तर सत्य तथ्य के हो त तपाईँहरूलाई थाहा छ नि त। अब तपाईँको छोरी, तपाईँको बुढी, तपाईँको सारा परिवारमा यस्तै हो। हाम्रो नेपाल अधिराज्यभरमा चेलीहरूले यौन सम्पर्क गर्छन् भन्दा निको छ। अनि एउटा हाम्रो राष्ट्रिय पहिचानको लागि अब नागरिकता सम्बन्धीमा घुसपेट खान्छन् भन्ने यसमा पनि निको छ। यसमा प्रमाणित सत्य तथ्य नभइकन एउटा पत्रकारिता हुँ भन्दैमा पत्रकारी मित्रहरूलाई पनि भन्न चाहन्छु, यदि सत्य तथ्य नभए यस्ता चाहिँ पत्रकारलाई तपाईँहरू कारवाही गर्न सक्नुहुन्न भने तपाईँहरू पनि पत्रकारिता हुँ भनेर यो एउटा चौथो अङ्ग भएर अग्रसर भएर नदेखाउनुहोस्। नत्र भने यदि सत्य तथ्य हो भने उसलाई चाहिँ तपाईँहरूले चाहिँ ल्याएर एउटा चाहिँ कानुनीको दायरामा बोल्ने कुरो उसले बोलेको हो कि नबोल्ने कुरो बोलेको हो कि तपाईँहरू किन चाहिँ चुपचाप गरेर बस्नुहुन्छ? र सबै धरानका वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र जति पनि व्यापार व्यवसाय यतावत व्यवसाय सङ्घ संस्थाहरू सबैलाई विनम्र अनुरोध, यो चाहिँ धरानका स्वतन्त्र नागरिक समाजको मात्रै चाहना भावना हो या होइन? तपाईँहरूलाई बार बार हामीले भनिसकेको स्थिति के अब तोडफोडै गर्नुपर्ने हो? यदि ज्यान मारामारै गर्नुपर्ने हो भने यसको जिम्मेवारी अब भएको छ नि राज्य सरकार जिम्मेवारी हुनुपर्छ। र यदि जो धरपकड गरियो त्यो धरपकडको साथसाथ यो चाहिँ नि सन्जिता धमलालाई ल्याएर चाहिँ नि हामी छलफलमा बसौँ। यो नसक्नु होला कि यो यिनीहरू धरपकड गरे, यिनीहरू दुई चारजना दस चारजना, यो केही होइन। हामीले भन्ने गरेका छौँ अब मौरीको गोला होइन, अब हामी अरिङ्गालको गोलो भरेर आउँदैछौँ। जो कोही पनि तपाईँहरू यसका चाहिँ धुबौरी हुनुहुन्छ, यसका झोलौरीहरू हुनुहुन्छ, तपाईँहरूको सरकार भनेर के हाम्रो सरकार होइन कि हामी जनता होइनौँ? यस्तो अतिभन्दा सार गरिसकेको यस्तो कुकृति कुदृश्य यस्तो तरिकाले बोल्दाखेरि पनि तपाईँहरू प्रशासन पनि उसैको झोलैमा लागेर अहिले हाम्रा चाहिँ मानिसहरूलाई धरपकड गर्ने, उल्टा सिधा गर्ने, के तपाईँहरूको पनि चेलीबेटी छ छैन? तपाईँहरूले विचार गर्नुपर्ने। यदि तपाईँहरू प्रशासनको पनि जो माथिको निर्देशन भनेर तलका प्रशासनलाई एउटा भारीकुटी खेलाएको जस्तो गरेर तपाईँहरू नखेलिनु होला। तपाईँहरू र अब हाम्रो चाहिँ लडाइँमा चाहिँ जति लडाउन चाहनुहुन्छ हामी त्यो लड्न चाहने हाम्रो चाहना भावना होइन, तर हाम्रो सत्य तथ्य नियम नीति थिति के हो त, कसरी जानुपर्ने हो त, के यही हो तरिका? सधैँभरि चाहिँ हाम्रो चेलीबेटी यही बलात्कृत भयो भने यही चाहिँ यौन व्यवहार गर्छन् भनेर तपाईँहरूलाई निको छ। हाम्रा विद्यार्थीहरू पनि यो धन्दा गर्छन्, यो निको हो, राम्रो हो। के चाहिँ यो हाम्रो नागरिकतामा पनि वार्डकोले अब खान्छ घुसपेट भने यो पनि राम्रो छ, निको छ। यसको प्रमाण खै? बिना प्रमाण सन्जिता धमलाले भन्दा तपाईँहरू खुसी हुने, चुपचाप बस्ने, अनि त्यसको सत्य तथ्य के हो भनेर हामीले चाहिँ तपाईँहरूसँग खोज्नु पनि नपाउने। यो कहाँको न्याय हो, कहाँको नीति, कहाँको स्थिति के हो यो? र यस अनुसारले यहाँहरूलाई यो चुनौती मात्रै होइन, यो सुझाव सल्लाह मात्रै होइन, बार बार आज 19 गतेदेखि आज कति गते भइसक्यो, यहाँहरूको मनन गर्नुहुनेछ र छिटो छरितो। अब हामी यदि सुझाव सल्लाहमा यदि 2-3 दिनभित्रमा यदि आउनुहुन्न, हामी नेपाल 77 जिल्ला चाहिँ हामी पुरै चाहिँ नाकाबन्दी गर्नु तयार हुनेछौँ। र त्यतिखेर तपाईँहरू हामीसँग कसरी फिल्डमा उत्रिनुहुन्छ र हामी पनि तपाईँहरूसँग कसरी उत्रिनु पर्ने हो। यो जनता हौँ कि हामी विदेशीका नागरिक हौँ कि स्वदेशीका नागरिक हौँ कि हाम्रा छोरी चेलीबेटीको जसरी धज्जी उडाइएको छ त्यो धज्जी उडाएको सत्य तथ्य तपाईँहरू निर्णय यदि गर्नु सक्नुहुन्न भने हिजोका चाहिँ अहिले आउनुभएका नयाँ चाहिँ सरकार राज्य सरकार हुनुहुन्छ, राज्य सरकारले दुधको दुध पानीको पानी गर्नु पर्यो। यो होइन राणाज्यू के अरे हाम्रो अर्जुन राणाज्यू अहिले तपाईँ चाहिँ परराष्ट्र मन्त्री हुनुभयो, जो अहिले गृहमन्त्री हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ सत्य र तथ्य र इतिहास केलाएर तपाईँ चाहिँ जनताको सेवा गर्नु आउनुभएको भयो भने यो धरानको स्थिति जुन उत्तेजना फैलाएको छ, उत्तेजनाको सामना गर्नु सक्नुहुन्छ सक्नुहुन्न? अब हेर्नु बाँकी छ। हेर्नु बाँकी मात्रै होइन, जो 5 जनालाई पक्रेर लगेको छ उसलाई खाना पिना, उसलाई सुत्न बस्नदेखि कुनै पनि दायाँ बायाँ यदि भएछ भने र अब तपाईँहरूसँग हामी कसरी फिल्डमा उत्रिनु पर्ने यो तपाईँहरूलाई देखाउने छौँ। अब देखाउनु मात्रै नभएर अब देखिसक्नु भएको छ, सुरु भइसकेको छ। अब यसमा सत्यता चाहिँ इमान्दारिता तरिकाले यहाँहरूले देखाउनुहुनेछ भन्दै यहाँहरू समक्ष बिदा हुन पनि चाहन्छु। र कसैले पनि कसैलाई चाहिँ हाम्रो छोरी चेलीबेटीले अन्यथा नगरिकन यसको निर्णायक छलफल गर्नुको लागि यहाँहरूसँग सुझाव सल्लाह गर्नुको साथै यहाँहरूसँग बिदा हुन चाहन्छु। जय धरान, जय अर्के।
धन्यवाद हाम्रो गोविन्द श्रेष्ठ दाजुलाई। यथार्थ र वास्तविक कुराहरू उहाँले तपाईँहरूमाथि सबैलाई अवगतै छ, तर पनि फेरि पनि उहाँले डिटेल रूपमा तपाईँलाई प्रस्तार गरिसक्नु भएको छ। फेरि पनि आजको अन्तिम हाम्रो यो के 5 मिनट्समा यो कार्यक्रम समापन हुनेछ। हाम्रो यो आन्दोलन चलेको मेन मेन पोइन्ट मात्रै भन्छु। फेरि पनि सम्पूर्ण मिडिया मार्फत संसारभरि छरेर बस्नुभएको हाम्रो नेपाली भाषी दाजुभाइलाई सबसे पहिला पब्लिक सुनाइमा नागरिकताको विषय उहाँले जो मान्छेले उठान गरेको त्यो सही छ र नागरिकताको विषयमा उठान भइसकेपछि त्यस्तो छानबिन किन भएन त्यो चिज। र अर्को यौन धन्दा हाम्रो धरानको पहाडबाट पढ्न आउने चेलीबेटीको यौन धन्दा गर्छ भन्ने उहाँले कुरा उठाउनु भएको, त्यसको छानबिन कसले र कसरी त्यो प्रमाणविहीन। अर्को हाम्रो त्यो टेम्पो व्यवसायी सङ्घलाई चाहिँ टेम्पो चालक भनेर घृणित व्यवहार गरिएको। नेक्स्ट, खाडी मुलुकमा जाने मान्छेको सोच जो व्यक्ति तुच्छ हुन्छ भन्ने आक्षेप र अर्को सार्वजनिक अफिसमा गएर आफ्नो नैतिक व्यवहार सही नदेखाएको हामी खेद प्रकट गर्दछौँ। हामी आफ्नो नैतिक अधिकार मिसयुज गरेको त्यसमा हामी घोर विरोध गर्दछौँ। यता सिनियर सिटिजन र जुनियर सिटिजनको भेदभावलाई सम्मान नगरेको र सार्वजनिक अफिस भनेको हामी पब्लिकको अफिस हो। त्यो भोलि दिनमा त्यो अफिस तपाईँ म कोही पनि यहाँनिर सवारी चालक हुन्छ किसान हो, त्यो अफिस हो। त्यो सार्वजनिक अफिसमा गलत नैतिक व्यवहार देखाएको त्यो चिज हामीले विरोध गरेका छौँ। तसर्थ आजको खास विरोध चाहिँ हाम्रो त्यो विरोध चलाएको गर्दा हाम्रो 5जना चेलीहरूलाई जिल्ला लगिसकेको छ इलाका प्रहरी कार्यालयबाट। उहाँ त्यो नारीहरू बिना शर्त बिना क्षति रिहा गरेर जो नारीमाथि लागेको आक्षेप छ धरान जनताको, त्यो उहाँ नारीलाई चाहिँ उपस्थित गराएर त्यो नारी सही गलत हो कि होइन भनेर छानबिनको दुईतर्फीको मान्छे राखेर छानबिन गरी पाऊ भन्ने हाम्रो चाहिँ घोर हाम्रो अनुरोध प्लस हाम्रो यो आन्दोलन हो। अब केही कुरा राख्दिनु छ हाम्रो ज्ञानु चामलिङ राईज्यू।
सम्पूर्ण उपस्थित जति पनि भेला हुनुभएको छ, मेरो साइनो अनुसार नमस्कार। र यो जुन 19 गतेको सार्वजनिकमा जो चेलीले एउटा बिना प्रुफ के के बोल्नु भएको थियो, त्यो चाहिँ तपाईँको बिना प्रुफ बोल्दाखेरि हाम्रो चेलीहरूले चाहिँ केही निवेदन हाल्दाखेरि पनि केही कारवाही भएन। र उहाँले के के बोल्नु भएको थियो भन्दाखेरि एउटा डिएसपी जस्तो को हो त, डिएसपी साहब भनेको एउटा तपाईँको चाहिँ एउटा यो हाम्रो धरानको डिएसपी साहब को हुनुहुन्छ, डिएसपी साहबका अगाडि डिएसपी साहबको राम्रो बानी रहेछ, फोन नउठाउने, अझै कल ब्याक नगर्ने भनेर भन्दै गर्दा र एउटा नगर प्रमुख जस्तो नगर पिताको अफिसमा गएर चाहिँ तपाईँको चाहिँ उहाँले के भन्नुभएको थियो, तपाईँ को भन्ने खालको शब्दहरू गर्नुभएको थियो, उहाँलाई किन कारवाही भएन? र उहाँले के भन्नुभएको छ भनेदेखि एउटा विद्यार्थी, जो विद्यार्थी पाहाडदेखि आउनुभएको छ, उहाँले चाहिँ यौन धन्दा गरिरहेको छ बिना प्रुफ उहाँले भन्नुभएको थियो, उहाँलाई कारवाही किन भएन? आज तपाईँको चाहिँ उहाँलाई कारवाही भएकोदेखि आजको दिनमा यो सिर्जना आउँदैन थियो। र जो उहाँले गल्ती गर्नुभएको छ उहाँले चाहिँ सजाय नभोग्ने, जो आज हाम्रो चेलीले चाहिँ उहाँ हाम्रो 5जना चेलीले चाहिँ उहाँलाई बोलाउँदै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ कारवाही हुने, के यो राज्यको नियम यही हो? राज्यले चाहिँ तपाईँको हाम्रो चेलीहरूलाई मतलब कुन कुन के अरे हाम्रो व्यक्तिहरूलाई चाहिँ कानुन लाग्छ र को कोलाई लाग्दैन? र अहिले तपाईँको चाहिँ हाम्रो टेम्पो ड्राइभर केही मान्छे होइन, खानी मुलुकमा के अरे काम गर्ने हाम्रो मान्छे होइन, उहाँले एउटा उहाँहरूलाई पनि एउटा घृणित शब्दले चाहिँ नराम्रो खालको अभिव्यक्ति दिनुभएको छ र उहाँलाई कारवाही किन भएन? र जुन एउटा हाम्रो प्रशासनको हाम्रो जुन अनसर्भिसमा ड्युटी गरिराख्नु भएको हाम्रो साथीहरूलाई सिभिल लुगामा चाहिँ तपाईँको चाहिँ जुन लागु औषध चाहिँ ओसार पसार गरिराख्नु भएको छ भन्नुभएको छ, किन कारवाही भएन उहाँलाई?
बिना प्रुफ उहाँले चाहिँ तपाईँ चाहिँ आरोप लगाउनु भएको छ, उहाँलाई किन कारवाही भएन? र आजको दिनमा उहाँलाई कारवाही भएको भएदेखि यो सिर्जना हुँदैन थियो, यो आजको दिन आउँदैन थियो। र जुन हाम्रो 5जना चेलीलाई बिना कारण बिना गल्ती अहिले जिल्ला चलन गरेको छ, उहाँहरूलाई चाहिँ सुरक्षित छ र बिना शर्त छोडेको हुनु पर्यो। नत्र भने तपाईँ चाहिँ धरानमा के के हुन्छ त्यो कसले चाहिँ बेहोर्छ? जुन घटना भोलि घट्छ त्यो घटनालाई चाहिँ कसले चाहिँ जिम्मेवार लिन्छ? त्यो जिम्मेवार लिनु सक्नु पर्यो। नत्र भने हाम्रो 5जना चेलीहरूलाई चाहिँ बिना शर्त रिहाई हुनु पर्यो,
अहिले ल्याउनु पर्यो।
पहिले हुनु पर्यो। नत्र भने तपाईँ चाहिँ हाम्रो धरानमा भोलि घटेको घटना चाहिँ कसले चाहिँ जिम्मेवार लिने? र जति पनि अनसर्भिसका साथीहरू हुनुहुन्छ यहाँ, प्रशासन साथीहरू, तपाईँहरूलाई पनि एउटा नराम्रो खालको एउटा उहाँले चाहिँ भनिराख्नु भएको छ, तपाईँहरूले सिभिल लुगामा चाहिँ तपाईँ चाहिँ लागु औषध ओसार प्रसार गर्नुभएको छ अरे, के यो गरेको हो त? वडा अध्यक्षहरूलाई तपाईँ चाहिँ घुस खाएको छ भनिरहेको छ नागरिकतामा, के खाएको हो त? उहाँहरूले किन कारवाही गर्नु भएन? आज एउटा व्यक्तिले कारवाही गरेको भएदेखि उहाँलाई पक्रेर चाहिँ तपाईँ छानबिन मात्रै गरिदिएको भएदेखि आज यो सिर्जना नहुने थियो। र फेरि पनि म भन्दछु, हाम्रो 5जना चेलीलाई बिना शर्त रिहाई हुनुपर्छ, नत्र भने धरानमा केही घटना घट्यो भनेदेखि यो जिम्मेवारी लिनुको लागि जो जसले तपाईँ कारवाही गर्नुभएको छैन उहाँहरूले चाहिँ तपाईँ त्यो जिम्मा लिनुपर्छ। यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।
मलाई दिनु त यो माइक, मलाई दिनु न।
अग्रज दाई, सामाजिक अभियन्ता र आजको हाम्रो यो कोण सभा अब बिचमा नै गइरहेछौँ। सम्पूर्ण उपस्थित हाम्रो धरानको लागि चिन्ता गर्ने, धरानको व्यतिथि विसङ्गति अन्यायको विरुद्ध लड्ने हाम्रो तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी सङ्गठन, हाम्रो यातायात सवारी चालक साथीहरू, व्यापार व्यवसायी र हामीलाई संसारभरि हाम्रो अभियान, हाम्रो अन्यायको विरुद्ध हामीले आवाज उठाउने कुराहरूलाई तपाईँ संसारभरि पुर्याउनु हुने हाम्रो मिडिया साथीहरूलाई हार्दिक सलाम पनि गर्न चाहन्छु। सम्पूर्ण धरानवासी तथा विदेशमा बस्नुहुने नेपाली भाषी दाजुभाइ र सम्पूर्ण मिडिया साथीहरूलाई हार्दिक सलाम गर्न चाहन्छु यही भानुचोकबाट। र आजको हाम्रो यो सानो कोण सभा यही समापन गर्न गइरहेछौँ। सम्पूर्ण सुरक्षा साथीहरूलाई पनि यो कार्यक्रम हाम्रो चक्काजाम कार्यक्रमलाई सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र फेरि पनि अब केही समयपछि हाम्रो सल्लाह भएपछि हाम्रो मिडिया मार्फत यो हाम्रो फेरि नेक्स्ट कार्यक्रम ब्रोडकास्ट र टेलिकास्ट गर्ने नै छौँ। तबसम्मलाई हामी यो अहिले हाम्रो कार्यक्रम यही समापन भएको म सहस्र जानकारी गराउँछु। जय देश, जय धरान।
दर्शक महानुभाव, यो अहिले देखिरहनु भएको छ यो एउटा आन्दोलन यसरी कोण सभा यहाँनिर चाहिँ आज सन्जिता धमला प्रकरण भन्नुपर्छ। यो प्रकरणले निम्त्याएको यो अराजकताको यो पराकाष्ठ भन्नुपर्छ धरानमा। र साँच्चै भन्नुपर्दा यो आन्दोलन हुनुपर्ने अवस्था सिर्जना भएको छ र यो दुःखद कुरा हो। र धराने जनता, आम धराने जनताले यतिखेर दुःख खेपिरहनु परेको अवस्था छ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, थप अरू पनि भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।